ब्रोकर कम्पनीहरू धमाधम मर्जरमा जान तयार भएका छन्। नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार पुँजी वृद्धिको लागि ब्रोकर कम्पनीहरू मर्जरमा जान तयार भएका हुन्। धितोपत्र बोर्डले 3 वर्षभित्र 20 करोड पुँजी पुर्याउन निर्देशन दिएको थियो। बोर्डले 2079 भदौमा नयाँ ब्रोकर कम्पनीहरूको लागि लाइसेन्स खुल्ला गर्दै सञ्चालनमा रहेका 50 ब्रोकरलाई 3 वर्षभित्र तोकिएको चुक्ता पुँजी कायम गर्न निर्देशन दिएको थियो। बोर्डले दिएको निर्देशन बमोजिम 2082 असार मसान्तसम्म ब्रोकर कम्पनीहरूले तोकिएको पुँजी पुर्याउनु पर्ने हुन्छ। पुराना 37 वटा ब्रोकर कम्पनीहरूको चुक्ता पुँजी पुगेको छैन। पुँजी नपुगेका 36 ब्रोकर कम्पनीहरूले पुँजी वृद्धिको योजना धितोपत्र बोर्डमा बुझाएका छन्। जसअनुसार 24 ब्रोकर कम्पनीहरूले मर्जर बोनस र हकप्रद मार्फत पुँजी पुर्याउने योजना बोर्डमा पेश गरेका छन्। त्यस्तै 12 कम्पनीले चालु आर्थिक वर्षभित्र पुँजी पुर्याउने प्रतिबद्धता जनाएका छन्। यता पुराना 13 कम्पनीको पुँजी धितोपत्र बोर्डले निर्धारण गरे बमोजिम 20 करोड पुगिसकेको छ। कालिका सेक्युरिटिजले भने अझै पनि आफ्नो पुँजी वृद्धि योजना धितोपत्र बोर्डमा पेश गरेको छैन। धितोपत्र दलाल र धितोपत्र व्यापारीले अनुसूची 9 बमोजिमको न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्नेछ। तर यो नियम प्रारम्भ हुँदाका बखत सञ्चालनमा रहेका धितोपत्र दलाल तथा धितोपत्र व्यापारीले 2082 असार मसान्तभित्र अनुसूची 9 बमोजिमको चुक्ता पुँजी पुर्याउन बाधा पर्ने छैन, नियमावलीमा उल्लेख छ। जस अनुसार पनि उनीहरूले चुक्ता पुँजी पुर्याउनै पर्छ। चुक्ता पुँजी पुर्याउन नसक्ने ब्रोकर कम्पनीले नियम अनुसार मर्जर वा प्राप्तिमा जानुपर्ने हुन्छ। न्यूनतम पुँजी पुर्याउन सक्ने अवस्था नभएमा तोकिएको समय समाप्त हुनुभन्दा कम्तीमा 6 महिना अगावै नियम 7 क बमोजिम प्राप्ति गर्ने वा गाभिने गरी बोर्ड समक्ष निवेदन दिन सक्नेछन्, नियमावलीमा उल्लेख छ। ब्रोकर कम्पनीहरूले मर्जर योजना पेश गरेसँगै धितोपत्र बोर्डले ब्रोकर मर्जर सम्बन्धी निर्देशिकामाथि पनि धमाधम काम गरेको छ। ब्रोकर मर्जर सम्बन्धी निर्देशिका अर्को साताभित्र सार्वजनिक हुने धितोपत्र बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले बताए। पुँजी वृद्धिका लागि नियमावलीमा नै व्यवस्था रहेको र मर्जरको लागि निर्देशिका आवश्यक पर्ने भएकाले सोही अनुसार बोर्डले निर्देशिका निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ, प्रवक्ता घिमिरेले भने। नेप्सेका अनुसार हाल सञ्चालनमा रहेका 92 वटा स्टक ब्रोकर कम्पनीहरूमध्ये 37 ब्रोकर कम्पनीले बोर्डले तोके बमोजिमको चुक्ता पुँजी कायम गर्न सकेका छैनन्। पुँजी नपुर्याउनेमा सबै पुराना ब्रोकर कम्पनीहरू रहेका छन्। चुक्ता पुँजी नपुगेका 37 कम्पनीहरूले 4.5 अर्ब रुपैयाँ भन्दा धेरै थप गर्नुपर्ने तथ्याङ्कमा देखिन्छ। पुँजी नपुगेका कम्पनीहरूले 2 करोडदेखि 18 करोड रुपैयाँसम्म थप्नुपर्ने अवस्था रहेको छ। नेप्सेका अनुसार सबैभन्दा धेरै ब्रोकर नम्बर 20, ब्रोकर नम्बर 18 र ब्रोकर नम्बर 5 ले 18-18 करोड रुपैयाँ थप्नुपर्ने देखिन्छ। सबैभन्दा कम श्रीकृष्ण सेक्युरिटिजले जम्मा 2 करोड मात्र थप्नुपर्नेछ। धितोपत्र बोर्डले 2079 भदौमा नयाँ ब्रोकरलाई बजारमा भित्र्याउँदै सेवा अनुसार 3 तहमा विभाजन गरी 20 करोडदेखि 1 अर्ब 50 करोड रुपैयाँ पुँजी तोकेको थियो। सीमित कार्य गर्ने ब्रोकरको 20 करोड तथा पूर्ण कार्य गर्नेलाई 60 करोड तोकिएको छ। स्टक डिलरका कम्पनीका लागि 1 अर्ब 50 करोड पुँजी रहेको छ। हाल 2वटा स्टक डिलर र पूर्ण कार्य गर्ने 3 कम्पनी रहेका छन्। नयाँ लाइसेन्स खुलाउँदै गर्दा पुराना कम्पनीलाई 3 वर्षभित्र 20 करोड चुक्ता पुँजी कायम गर्न निर्देशन दिइएको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार हाल 2वटा स्टक डिलरसहित 92वटा स्टक ब्रोकर कम्पनी सञ्चालनमा रहेका छन्। 2050 सालमा 32वटा ब्रोकर कम्पनीलाई अनुमति दिइएको थियो। 9वटाले बीचमै छाडे। 18 वर्षसम्म 23वटा ब्रोकर कम्पनीले सेवा दिए। 2068 सालमा 27वटा थपिएपछि ब्रोकर कम्पनीको संख्या 50 पुग्यो। त्यसको 11 वर्षपछि फेरि ब्रोकर कम्पनी थपेर 92 पुर्याइएको हो। सञ्चालनमा रहेका 92 ब्रोकर कम्पनीहरूमध्ये 78वटाले गत आर्थिक वर्षको वित्तीय रिपोर्ट सार्वजनिक गरेका छन्। जसमध्ये 66वटाले खुद नाफा कमाएका छन् भने 12वटा घाटामा छन्। बाँकी 14वटाले भने हालसम्म रिपोर्ट सार्वजनिक गरेका छैनन्। गत आर्थिक वर्षमा ब्रोकरहरूले समग्रमा 1 अर्ब 45 करोड 77 लाख रुपैयाँ नाफा कमाएका छन्। यो अघिल्लो आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2079-80 को भन्दा 60.96% धेरै हो। अघिल्लो वर्ष यी कम्पनीहरूले 90 करोड 56 लाख नाफा कमाएका थिए। शेयर बजार साइडवेजमा रहेको अवस्थामा पनि ब्रोकर कम्पनीहरूको नाफामा सुधार देखिएको छ। दर्शक तथा श्रोता साथीहरू, यो सामग्री हामीले नेपाली पैसा अनलाइन पोर्टलबाट साभार गरेका हौँ। यसलाई इसारा कोइरालाले तयार पार्नुभएको हो।